एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियममा छौँ है यति बेला हामी चाहिँ। सो देख्न सक्नुहुन्छ तपाईँहरू फ्लड लाइट, त्यहाँ चाहिँ डिजिटल स्क्रिन बोर्ड पनि देखिन्छ। अनि त्यो चाहिँ त्यहाँ एकदम राम्रो रहेछ है। प्राफिट पनि बनिसकेको रहेछ। एक्स्ट्राटेक ओभल त्यहाँ लोगो देख्न सक्नुहुन्छ। एकदमै राम्रो आर्किटेक्चर डिजाइनमा यो क्रिकेट स्टेडियम बन्न लागिरहेको छ। ग्राउन्डको काम त एकदमै राम्रो भइसकेको छ भन्न सकिन्छ होइन। अहिले यहाँ नेसनल टिम पनि प्र्याक्टिस गर्न यहाँ सो वर्ल्ड कपको तयारीको लागि प्र्याक्टिस गर्न यही ग्राउन्डमा आएको छ। सो नेसनल टिमले प्र्याक्टिस गरेर गइसक्यो अघि नै। हामी चाहिँ अलि ढिला भयो कि यहाँ आउन चाहिँ, त्यही भएर खेलाडीहरू देख्न सकिएन। सो फ्लड लाइट चाहिँ देख्न सकिन्छ है। ऊ फ्लड लाइट भयो। डिजिटल स्क्रिन बोर्ड पनि त्यहाँनिर रहेको छ। डिजिटल स्क्रिन बोर्ड, त्यो फ्लड लाइट भयो। सो फ्लड लाइट कतिवटा छ? एउटा, दुईवटा, तिनवटा, चारवटा, अनि यतापट्टि पनि छ एउटा, पाँचवटा फ्लड लाइट रहेको छ है त। एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियममा पाँचवटा फ्लड लाइट रहेको छ। ग्राउन्ड एकदमै हरियाली देख्न सकिन्छ। ग्राउन्डमा चाहिँ यो चाहिँ लाइन बाउन्ड्रीको लागि चाहिँ यो डोरी, बाउन्ड्रीको डोरी हो। अनि देख्न सक्नुहुन्छ यो चाहिँ ग्राउन्ड यहाँसम्म छ। यो जाली भयो, यो जाली, यो भित्र चाहिँ टक्क देख्न सकिन्छ कि ग्राउन्डको व्यवस्था होइन। अनि त्यहाँ चाहिँ सिटहरू, प्याराफिट पनि लगभग त्यहाँ चाहिँ 1000 मान्छे जति चाहिँ अटाउँछ होला। सो 1000 जतिको दर्शक क्षमतामा चाहिँ प्याराफिट बनिसकेको छ, देख्न सकिन्छ। अनि पेभिलियन र बिल्डिङको काम त लगभग फिनिसिङतिर नै छ भन्न सकिन्छ। सेपमा पनि आइसकेको छ। टक्क नेपालको झन्डा देखिन्छ माथि चाहिँ। अनि तल एक्स्ट्राटेक ओभल लोगो, एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियम दामी सेपमा चाहिँ बिल्डिङ चाहिँ फिनिसिङ भइसकेको अवस्था छ। सो this यो चाहिँ प्रत्यक्ष लाइभ हो। आज एकदम फ्रेस कन्डिसन देख्न सकिन्छ फ्रम एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियम। जो जुन चाहिँ यो क्रिकेट स्टेडियम बनेपछि चाहिँ यहाँ नेसनल इन्टरनेसनल गेम चाहिँ भएको छैन अहिलेसम्म। अब चाहिँ हुन्छ होला, किनकि फ्लड लाइट पनि छ। सो एकदमै फ्यासिलिटी भएको क्रिकेट स्टेडियम हो नेपालमा। यो चाहिँ पहिलो फ्लड लाइट जडान हुने क्रिकेट स्टेडियम भन्न सकिन्छ, किनकि यो स्टेडियममा चाहिँ त्रिभुवन इन्टरनेसनल क्रिकेट ग्राउन्ड त्यो स्टेडियमभन्दा चाहिँ पहिले नै फ्लड लाइटहरू चाहिँ जडान भएको हो। तर यो फ्लड लाइटमा चाहिँ अहिलेसम्म इन्टरनेसनल लेभलको र नेसनल लेभलको ठुलो गेम चाहिँ भएको छैन। यो चाहिँ साइड स्क्रिन अनि त्यहाँ चाहिँ ग्राउन्डमा पिचमा चाहिँ स्टाफहरू देख्न सकिन्छ। पिचमा स्टाफहरू छ। मेबी पिचमा झाडु साडु लाउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, पिचको काम चाहिँ गरिराख्नु भएको छ। किनकि अघि भर्खरै नेसनल टिमको क्याम्प अहिले यहाँ भयो चलिरहेको छ नि त। सो नेसनल क्याम्प टिमले यहाँ चाहिँ प्र्याक्टिस गरेर वर्ल्ड कपको तयारी गरेर जानुभएको हो। हामी चाहिँ अलिक ढिला भयो क्या आउनको लागि। सो त्यही भएर चाहिँ त्यो चाहिँ देखाउन सकिएन। सो त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। कि यही देख्न सक्नुहुन्छ एक्स्ट्राटेक क्रिकेटको यो अहिलेको करेन्ट अवस्था चाहिँ यस्तो छ है त। यो चाहिँ देख्न पाउँदा पनि खुसी लागिरहेको छ है। 1000 दर्शक क्षमता जतिको चाहिँ यहाँ सिटहरू निर्माण भइसकेको छ, प्याराफिटको काम चाहिँ भइसकेको छ।
त्यहाँ गएर पनि देखाउँला एकछिनमा। अहिले चाहिँ यो अलि टाढाबाट खिचिएको फुटेजहरू हो। हेर्नुहोस्, डिजिटल स्क्रिन बोर्ड एकदमै रेडी भइसकेको रहेछ यहाँनिर। मेबी यसमा चाहिँ वर्ल्ड कपको लाइभहरू चाहिँ हुन्छ भन्ने मैले त्यो सूचना पनि सुनेको थिएँ। तपाईँहरू यहाँ नजिकको हुनुहुन्छ भने चाहिँ एकदमै सजिलो हुन्छ तपाईँहरूलाई लाइभ, वर्ल्ड कपको लाइभ चाहिँ यहाँ गर्ने भनेर सुनेको थिएँ। फ्रीमा लाइभ हेर्न पाइन्छ, वर्ल्ड कपको लाइभहरू चाहिँ मजाले हेर्न पाइन्छ। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ आएर। त्यही हो, फ्लड लाइट देखाउँछु है। यो चाहिँ फ्लड लाइट, फ्लड लाइटको लाइटहरू यस्तो हुँदो रहेछ है। ल, यो चाहिँ पोल फ्लड लाइटको है। यही हो एक्साटेक ओभल क्रिकेटको ताजा अपडेट चाहिँ यही छ कि प्याराफिट चाहिँ एकदमै बनिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। प्याराफिट मेबी यहाँ 1000जना जति चाहिँ अटाउँछ होला। माथि सेप पनि एकदम दामी देखिएको छ है। दुबो एकदमै हरियो देखिन्छ। सो यही हो। So thank you for watching भन्न चाहन्छु। फेरि पनि म ल्याउने छु अर्को अपडेट। सो त्यसको लागि चाहिँ फलो गर्नु होला है र सब्सक्राइब गर्नु होला च्यानललाई।